उहाँहरूले जो मबाट उहाँहरूले जुन विचार राखिबक्स्यो, सोचिबक्स्यो, उहाँलाई मैले यही नै बिन्ती गरेको छु, राम्रो गरेर देशलाई राम्रो चलाइबक्स्योस्, राम्रो गरेर देशको सुख शान्ति र समृद्धि, भाइचारा, एकता, अखण्डता र जाति जनजाति आदिवासी सम्पूर्ण परिवारलाई मिलाएर चलाउनुहोस् भन्ने मेरो यही बाणी छ। यही भन्दै उहाँहरूलाई मेरो सबैलाई आशीर्वाद, शुभ आशीर्वाद छ, साधुवाद छ।
अब अलिकति यहाँलाई थपे मैले
नेताहरू को कोसँग भेट्नुभयो होला? नाम भनिदिनु न, दुई चारजना
नाम त अब सबैको म त्यति जान्दिनँ पनि हजुर।
भनिदिनु न,
आउन चाहिँ धेरैजना आउनुभएको थियो, यो अब नाम सोध्नु हजुर दुई चारजनाको पनि अब धेरै जस्तो मान्छे आउनुभएको छ।
दुई चारजनाको नाम भनिदिनु न, दुई चारजनाको नाम भनिदिनु न।
गुरु, अब यहाँलाई चाहिँ अघि नै अलिकति कुरा पनि पृष्ठभूमिमा बताउनु भयो होइन। अब जस्तो अस्तिको 25 गतेको राजाको दर्शनका लागि जति मास यो एयरपोर्ट एरियामा आए यही स्थल हो होइन। अब फेरि 15 गते गणतन्त्रवादीले पूर्ण समानुपातिक एउटा चाहिँ के अरे त्यो मास देखाउने भन्ने तयारी गरिरहेका छन्। अर्कातिर अब यो राजावादी लगायत राष्ट्रवादी नागरिकहरू पनि अर्कातिर चाहिँ उठिरहेको अवस्था छ। तपाईँले के देख्नुहुन्छ नेपालमा अब यही तरिकाले एउटा सामान्य तरिकाले चाहिँ व्यवस्था फेरबदल होला कि अथवा फेरि केही द्वन्द्व होला, कस्तो लाग्छ यहाँको दृष्टिकोणले?
द्वन्द्व हुने अवस्था छैन। द्वन्द्व हुने अवस्था हुन्थ्यो भने 25 गते पनि द्वन्द्व हुने त्यो थियो। तर शान्तिपूर्ण नेपाललाई यही सरकार, यही पार्टी यिनीहरूले ल्याएर हालैमा कम्बोडियामा कम्युनिस्टले राजालाई ल्याएर राख्नु पर्यो। किन राख्नु पर्यो? ब्रिटेनमा त्यस्तै भएर राख्नु पर्यो। अब नेपालको परिस्थिति भौतिक और मौलिक अवस्थाको देख्दा यो राष्ट्रलाई एउटा निकासा चाहेको छ। 15-20 वर्ष गणतन्त्र यहाँ जनताले हेर्नुभयो। अब युवा र युवती खाडी र कतारको मुलुकमा बाहिर पुग्नु परेको छ। यो देशमा रोटी रोजगारको केही अवस्था छैन। अभिभावकको रूपमा विश्वमा एउटा हामी धर्म सम्राट केही न केही हिन्दू धर्मको लागि एउटा हामीहरूको राष्ट्रमा अहिले हामी टुर भएको अवस्था छ। त्यसले गर्दा यहाँ जति शक्ति प्रदर्शन गर्छौँ भन्दा पनि नेपालमा त्यो अवस्था हुने छैन।
जस्तो योगी आदित्यनाथको अलिकति कुरा उठाउँ, अस्ति योगी आदित्यनाथको फोटो पनि प्रदर्शन गरिएको थियो।
अरूलाई पनि दिनु न।
अब यहाँ पनि सँगसँगै यो 25 गते पछाडि नेपाल आउनुभयो यो धार्मिक भ्रमणमा होइन। योगी आदित्यनाथको चर्चा चल्ने नेपालमा, अब मित्र राष्ट्रले चाहिँ यो अहिलेको मासलाई हेरेर कसरी हेरेको होला, योगी आदित्यनाथको तर्फबाट पनि यहाँले चाहिँ के देख्नुहुन्छ उहाँको चर्चा चल्दा?
समग्रमा भारतको सन्देश के होला?
भारत चाहिँ नेपालमा राष्ट्र फर्काउन चाहिरहेको हो। चाहिँ।
यहाँहरूलाई म यो अवगत गर्न चाहन्छु, यो गुरु गोरक्षनाथ शाह परिवारको इष्ट देवता, इष्ट गुरु। त्यसैले गर्दा गुरु गोरक्षनाथ अहिले वर्तमान पीठाधीश्वर उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथ 2016मा पनि उहाँले नेपाल आउँदाखेरि उहाँले सम्बोधित गर्दा श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनेर उहाँले अवगत गराउनुहुन्छ। त्यसले गर्दा उहाँले त चाहनु नै हुन्छ कि आफ्नो शिष्य, आफ्नो शाहवंश परिवार राजा हुनुपर्छ, नेपालमा शान्ति हुनुपर्छ, शान्ति सुरक्षा भएर नेपालमा रहनुपर्छ भन्ने उहाँको त्यो गुरु र शिष्यको त्यो सम्बन्धमा सबैको रहन्छ। और भारत गणतन्त्रमा सफलता देश, विश्वमा सबभन्दा माथि अहिले चर्चित यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीजी, उहाँले भारतका सबै धर्मस्थल सजाउनु भएको छ। Kashi Vishwanath corridor, Omkareshwar Mamleshwar corridor, Mahakaleshwar corridor, Badrinath Kedarnath corridor, Somnath corridor, Ram Janmabhoomi Ram मन्दिर निर्माण इत्यादि उहाँले बनाएकोले गर्दा उहाँ एक तर्फले हिन्दूको उहाँ यति लोकप्रिय नेतामा हुनुहुन्छ। उहाँले पनि नेपाललाई हिन्दू राष्ट्र होस् है भनेर, नेपाल सधैँभरि हिन्दू राष्ट्र होस्, त्यहाँका जनता हिन्दूवादी भएर रहन् भन्ने नै उहाँको पनि चाहना र त्यो उहाँको भावना छ।
गुरु हजुरले चाहिँ यसरी अहिले राजतन्त्रको पक्षमा अलिअलि कुरा गर्दै गर्दाखेरि गणतन्त्रवादी दलहरू जो हुनुहुन्छ अनि उहाँहरूले चाहिँ हजुरसँग भेटघाट गर्दाखेरि अब तपाईँले राजतन्त्रको यसरी कुरा गर्दै गर्दाखेरि उहाँहरूले तपाईँ समक्ष केही गुनासो राख्नुहुन्न?
मैले उहाँहरूलाई यही नै बिन्ती गर्दछु, एउटा अभिभावकको रूपमा हामीलाई चाहिन्छ, हामीलाई अभिभावकको रूपमा रूप चाहिन्छ। तपाईँहरूले पहिल्यैदेखि यही देवी देवता, देउराली, ढुङ्गा र आकाश पताल पृथ्वी कुल पित्र मानेर आउनुभएको, आज तपाईँहरूलाई त्यो राम्रो लाग्छ र भन्दा होइन, त्यो त हामी अन्धधुन्धमा पऱ्यौँ। और घुनको पिसाइमा, गाउँको पिसाइमा घुनको पिसाइ भयो, हामीले त्यो बेला त्यस्तै अवस्था थियो। त्यो अवस्थाले गर्दा हामी अन्यलमा पऱ्यौँ। त्यो समय प्रचण्डवाद और गिरिजावादको कुरा थियो। अब अहिले हामी पनि हिन्दू राष्ट्रकै पक्षमा छौँ।
त्यो अन्य राजनीतिक दलले भन्नुभएकै
जस्तो अहिले पनि राजावादीहरू राष्ट्रवादीहरू एक नभइरहेको अवस्थामा राजा आउन सम्भव होला त?
अब त्यो त जनताले ल्याउने हो, जनताको मार्क्स कति ठुलो।
मैले यसमै हजुरलाई यसमै जोडेँ होइन।
हजुर
जस्तै हजुर पनि एउटा गुरुको हिसाबले मैले हजुरलाई सोध्नु पर्दाखेरि राजा आउँछन् भनेर तपाईँको जनताहरू अहिले उर्लिरहेका छन्। यो उर्लिरहेको बेलामा जस्तै राजा नारायण हिटी दरबारमा आएर गद्दीमा बस्ने कहिले र श्रीपेच कहिलेसम्म लाउनुहुन्छ? हजुरलाई एउटा भविष्यवाणी त गर्नुभयो होला हजुरले पनि।
होइन, मैले त्यो भविष्यवाणी गरेको छुइनँ, त्यो भविष्यवाणी गर्ने म त्यो होइन।
हजुर, कहिलेसम्म आउनुहुन्छ होला यसो हजुरले अनुमान गर्दाखेरि?
नै मेरो त्यो चाहिँ अब अहिलेको जनमानसमा जो जनशक्ति जागृति भएको छ, त्यो जनशक्ति जागृति भएकोले देख्दा अति शीघ्रातिशीघ्र यो जनमानसमा र भारतीय मिडिया कहिल्यै पहिला फुक्दै हुन्छ। अहिले लन्डन टाइम्स, बीबीसी लन्डन र भारतीय मिडियाले पनि यो हरदम उछालिराखेको छ। त्यो भइराखेकोले गर्दा पहिला शान्त र शून्यमा रहन्थे। जब भारतीय मिडिया और हाम्रो नेपालको मिडिया, पत्रकार सङ्घहरू यो विश्वका एउटै अर्गनाइजेसन, यो समूहले जहाँ बजाउन लागेपछि र फुक्न लागेपछि यो तत्काल आउने सम्भावना देखिन्छ।
गुरु, जस्तो भक्त साथीले नै भन्नुभयो कि राजगद्दीमा राख्नलाई र श्रीपेच लगाउनकै लागि पूर्व राजा ज्ञानेन्द्र शाहलाई भारतको त्यो आशीर्वाद कहिले पर्ने देख्नुहुन्छ?
होइन, त्यो त अब आशीर्वाद नभई त केही हुँदैन। तर उहाँ त्यागी राजा, उहाँले यस्तो त्याग देखाउनु भयो, यो भूमिबाट काहीँ छोडेर जानु भएन। सत्यवादी हरिश्चन्द्र धर्मराज युधिष्ठिरको जस्तो र राजा रामको जस्तो त्याग उहाँको देखियो। उहाँले कोही दिन पनि विगत दिनमा कसैलाई दोषी बनाएर उहाँको मुखबाट केही पनि उहाँले भन्नु भएन। अहिले विगत दिनमा उहाँले भन्नुभयो, देशले यदि निकासा पाउँछ, जनताले सुख पाउँछन् र केही गर्नुपर्ने छ भने म पनि पछि हट्ने छुइनँ है भनेर उहाँले सतर्कता दिइबक्स्नु।
जस्तै हजुरले राजाको विषयमा व्याख्या गर्नुपर्दा हामी त अब हामीलाई त थाहा भएन, किनभने हामी बच्चै थियौँ, राजाको विषयमा हामीलाई केही पनि थाहा छैन। तर हजुरको नजरमा राजालाई व्याख्या गर्नुपर्दाखेरि कसरी गर्नुहुन्छ?
मैले व्याख्या गर्दा के गर्ने? मैले व्याख्या गर्दा जनताले व्याख्या गर्नुहुन्छ। साह्रै जनता 3 करोड 3.25 करोड जनताले व्याख्या गर्नुहुन्छ। मैले व्याख्या गर्ने त मैले जोगीको त्यति भाषा छैन। अब यहाँहरूलाई मैले के अवगत गरौँ र? तर अहिलेको समयमा राजा चाहिँदै रहेछ, हाम्रो अभिभावकको रूपमा एउटा संस्था चाहिँ चाहिने रहेछ भन्ने नेपाल र नेपाली जनमानसले, आदिवासी जनजाति सम्पूर्ण उहाँहरूले यो चाहिँ चाहेको, सबैले पटक पटक मलाई सोधेको पनि त्यही छ र त्यो देख्नमा त्यही पाइएको छ।
बाबा, समग्रमा भन्दाखेरि नेपाल चाहिँ एउटा परिवर्तनको सङ्घारमा छ भनेर हाम्रा दर्शक श्रोताले बुझ्दा हुन्छ।
अहिलेको हिसाबमा परिवर्तनको एउटा नतिजा आउन सुरु भएको छ। परिवर्तन कति कुन समयमा के परिवर्तन आउँछ त्यो समयलाई सबैले मिलाएर जुलाएर राखेर मिलजुल गरेर यो राष्ट्रलाई यसको स्वाभिमान र गौरव र गरिमा बढाएर राख्नुपर्दछ।
तर अन्तिममा चाहिँ विशेष गरी यो 3 दिनको विशेष गरी अब धार्मिक पर्यटनको लागि पनि जस्तै पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा अनि बाबा हजुरहरूकै अग्रसरतामा चाहिँ मुम्बईमा पनि 10 महाविद्या महायज्ञको आयोजना गरिएको थियो। त्यसै गरी विभिन्न ठाउँमा पनि धार्मिक महायज्ञहरूको आयोजना भइरहेको छ। विशेष गरी नेपालको धार्मिक पर्यटन प्रवर्धनमा चाहिँ बाबाले र सँगसँगै पशुपति क्षेत्र विकास कोषको नेतृत्वले लिएको अग्रसरताले चाहिँ अब नेपालमा धार्मिक पर्यटन प्रवर्धन गर्ने एउटा नयाँ सम्भावनाको ढोका खोल्न लागेको हो। के भन्नुहुन्छ बाबा, अब कसरी आर्थिक रूपमा समृद्धि हुनको लागि विशेष गरी त्यो सन्त परिवारले भारतको सन्त परिवारलाई कसरी जोड्न सकिन्छ भन्ने लाग्छ यहाँलाई?
यो चिज यहाँहरूलाई म अवगत गराउन चाहन्छु। डाक्टर मिलन कुमार थापाजीले बम्बईमा 10 महाविद्या महायज्ञ गराउनु भयो। उहाँको सानिध्यमा, उहाँको सिलसिलामा भारतका कतिपय सक्रिय मन्त्री, महाराष्ट्रका उहाँ मन्त्री, उहाँको बीजेपीको अध्यक्ष और भूमि सुधार मन्त्री, केन्द्रको पोर्ट मन्त्री, केन्द्रका कति मन्त्रीहरूले उहाँहरूले गएर उहाँ भाग लिनुभयो। त्यो भाग लिएको देख्दा उहाँले चाहिँ डाक्टर मिलन कुमार थापाले एउटै उहाँको माग थियो त्यहाँ, नेपाल पर्यटक भूमि, दर्शनको भूमि र पशुपतिनाथ क्षेत्र, नेपाल र भारत दुई राष्ट्रको बिचमा उहाँका पर्यटकहरू भारतमा आउने, भारतका पर्यटकहरू नेपालमा जाने र दुई राष्ट्रको एउटा समूह बनाउने, समूह बनाएर राम्रोसँगले एउटा पर्यटकले गर्दा हाम्रो उद्योग वाणिज्य धन्दा व्यापार पनि राम्रो होस् भन्ने कारणले उहाँले त्यो गर्नुभएको। त्यो अहिले सफलताको परिणाम देखिन गएको छ। धेरै पर्यटकहरू उहाँदेखि नेपालमा आउन लाग्नु भएको छ। और पशुपति क्षेत्रलाई विकास गराउनको लागि र मुक्तिनाथ, हलेश्वर महादेवदेखि यस्ता उता गएर हजुरको कपिलवस्तु, लुम्बिनी, गौतम बुद्ध क्षेत्र, जनकपुर धाम इत्यादि यो टुरिज्म क्षेत्रलाई जोड्नको बहुत भारत सरकारले पनि योजना गरेको छ। और यहाँ पशुपति विकास कोषका सदस्य सचिवज्यूको जो महान भूमिकाले गर्दा और उहाँका यात्रीहरू विशेष रूपमा यो शिवरात्रिदेखि यहाँ आगमन बहुत धेरै भइराखेको छ। आनेवाला विगत दिनमा जति थिए त्योभन्दा तीन गुणा बढेर आउने सम्भावना छ।
बाबा एउटा अन्तिम, एक मिनट है, हामी पनि सोधौँ एउटा अन्तिम। बाबा, भारतीय मिडियाहरूको कुरा सुन्दाखेरि नेपालमा राजतन्त्र पुनर्स्थापनाको लागि चाहिँ उनीहरू सहमत छैनन्, हिन्दू राष्ट्रको लागि मात्रै सहमत छन् भनेर मिडियाहरूमा आइराखेको छ। भारतको असहमति बगैर पनि नेपालमा राजतन्त्र आउन सक्छ सक्दैन?
भारतको हरदमै सहयोग रहन्छ। पहिला पनि भारतको सहयोग थियो, आज पनि भारतको सहयोग रहन्छ। नेपाल र नेपाली स्वाभिमानीको लागि भारतको एउटा हर समय गौरवता, गौरवशालीको हिसाबमा त्यो यदि उहाँको सहयोग नभए पनि आउँदछ, राजसत्ता पक्का आउँछ, आएरै छोड्छ, आउँछ पक्का।
उहाँको सहमति नभए नि आउँछ।
त्यहाँ त निर्वाचितहरूको।